प्रस्तुत छ 2077 साल श्रावण महिनाको 1 गते बिहिबारको दैनिक राशिफल। ओम वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं शवरदं वन्दे शिवं शङ्करं। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना हामी गर्दछौँ। र आज जसको जन्मदिन परेको छ सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य पनि लेख्न नभुल्नुहोला। र प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर र लाइक गरेर हामीलाई साथ दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ अनि राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ र च्यानल सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल श्रावण महिनाको 1 गते बिहिबार, तदनुसार ईसाबीय सन् 2020 जुलाई महिनाको 16 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन सुरु आजबाट हुँदैछ र वर्षा ऋतुको सुरुवात आजबाट हुँदैछ। चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा एकादशी तिथि आज रात्रिको 9:56 सम्म, त्यस पछाडि द्वादशी कृतिका नक्षत्र आज बेलुकाको 6:07 सम्म, त्यस पछाडि रोहिणी गण्डयोग आज मध्यरात्रिको 12:27 सम्म, त्यस पछाडि वृद्धि योग रहनेछ। सुरुमा भवकरण आज प्रातः 9:18 सम्म रहनेछ, त्यस पछाडि बालवकरण रात्रिको 9:56 सम्म, अन्तिममा कौलवकरण रहनेछ। वृष राशिमा चन्द्रमा रहनेछ भने सूर्य रात्रिको 10:47 सम्म मिथुन राशिमा, त्यस पछाडि कर्कट राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा लुम्बा योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बारसोल दक्षिण दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:19 र सूर्यास्त बेलुकाको 6:59 हुनेछ। आजका व्रत पर्वहरूमा आज कामिका एकादशी व्रत रहेको छ, श्रावण सङ्क्रान्ति रहेको छ भने सूर्य दक्षिणायन आरम्भ आजदेखि हुँदैछ र विशेषतः कण्टारक पूजा रहेको छ। लुतो फाल्ने दिन थारू समुदायको गुरिया पर्व रहेको छ। बैतडी गुजरमा बानरसी साउने मेला सुरु हुने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:53 देखि दिउँसोको 3:36 सम्म काल दक्षिण दिशामा, यमघण्टा बिहानको 5:21 देखि बिहानको 7:03 सम्म, रोग उद्वेग बेला बिहानको 7:03 देखि बिहानको 10:28 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी गर्नु छ भने दोषान्तिका लागि थोरै दही खानुहोला, केही हदसम्म दोषान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। सरलाभ अमृत बेला बिहानको 10:28 देखि दिउँसोको 1:53 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:43 देखि मध्याह्नको 12:38 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। कुनै पनि ठोस निर्णय लिनु अगाडि, ज्योतिषीय निर्णय लिनु अगाडि योग्य विश्वासिलो ज्योतिषीको सल्लाह लिनुहोला। हाम्रा प्रस्तुतिहरू हेर्दै गर्दा राम्रो लागे धेरैभन्दा धेरै सेयर र लाइक गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज वृष राशिमा चन्द्रमा, साथमा शुक्र पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा सूर्य, बुध र राहु, चन्द्रमादेखि अष्टम भावमा धनु राशिमा केतु, चन्द्रमादेखि नवम भावमा मकर राशिमा शुक्र र शनि, चन्द्रमादेखि एकादश भावमा मीन राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस, मेष राशि,
मेष राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा पूर्व तयारी बिना कुनै पनि कार्यहरूमा अगाडि नबढेको राम्रो हुन्छ। विशेषतः आफ्ना योजनाहरू विफल हुन सक्ने सम्भावनाहरू अधिक रहन्छ। धेरै आफूलाई घाटा हुन्छ भन्ने समय चाहिँ होइन, मिश्रित फलदायी तपाईहरुका लागि समय मान्न सकिन्छ। बोल्दाखेरि बाणीमा थोरै संयमता अपनाउन सके आज आफ्ना बाणीमा भएका कमी कमजोरी आदिमा पनि सुधार हुन सक्ने सम्भावनाहरू रहेको छ। तर आज लगानी गर्दै हुनुहुन्छ भने नयाँ लगानीका क्षेत्रहरूबाट चाहिँ थोरै बच्नुपर्ने समय रहेको छ। खानपानमा विशेष सजगता अपनाउनुहोला। स्वास्थ्य सम्बन्धी केही समस्याहरू नआउला भन्न चाहिँ सकिँदैन। दैनिकीमा खासै फेरबदल हुन्छ भन्ने खालको समय पनि छैन। आज दैनिक कामकाजहरूलाई नित्य निरन्तर अगाडि बढाउन सक्ने सम्भावना पनि रहेको छ। तर आर्थिक क्षेत्रहरूबाट धेरै ठुलो आफूलाई लाभ हुन्छ भन्ने खालको समय चाहिँ होइन। विद्यार्थीवर्ग तपाईहरू हुनुहुन्छ भने अध्ययन तथा अध्यापनका क्षेत्रमा केही कमी कमजोरीहरू देखा पर्न सक्ने सम्भावना रहेको छ। खासै आफूलाई लाभ हुन चाहिँ नसक्ला, तर पनि आज तपाईहरूले दक्षिण दिशालाई दाहिने बनाएर पढ्नुभयो र सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूका लागि केही न केही समयहरू सुधार भएर जानेछ। श्रमिक कामदार आदिले पनि सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले मनोरञ्जनात्मक क्रियाकलापहरूमा धन खर्च गर्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा मन चाहिँ अलिकति ज्यादा उत्साहित हुन सक्ने सम्भावना पनि रहेको छ। दिदीबहिनी, भान्जा भान्जी आदिका कामहरूमा आफूले सघाउ गर्नुपर्ने हुन्छ, उनीहरूका काममा आफू खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। घरायसी परिबन्धले सामान्य खर्चको मात्रामा वृद्धि गराउन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा बाणीका घरमा रहिरहेको अवस्था देखिन्छ। कृष्ण पक्षको चन्द्रमा हो। मिश्रित फलदायी समय आज तपाईहरूका लागि रहन्छ। अलिकति तपाईहरूले पूर्व तयारीका साथमा कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि पनि अग्रज व्यक्तिहरूको सल्लाह लिनुहोला, आशीर्वाद लिनुहोला। त्यो भयो भने तपाईहरूलाई अझ राम्रो भएर जान सक्छ। अनि आजका दिनमा छात्र छात्रा आदिले कुनै पनि विवादित विषयहरूमा चाहिँ आफू रूपमा लिनुपर्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। माया प्रेममा पनि बाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ भने दाम्पत्य सुख चाहनेहरूले पनि आज अलिकति आफ्नो मनलाई कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। बाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ। आज वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि त्यस्तो घाटादायक समय चाहिँ होइन, तर पनि तपाईहरूले अलिकति केही न केही सतर्कता चाहिँ अपनाउनुहोला। शुभ अङ्क आज 2 अङ्क, राशि स्वामी मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि, इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई केही न केही राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 40% रहनेछ।
टरस वृष राशि,
वृष राशि यदि तपाईहरूको हो भने आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा आज कुनै पनि अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने छात्र छात्रा आदिले आफूले आफ्नो अध्ययनका क्षेत्रमा अलिकति जागरुक हुन सक्ने सम्भावनाहरू रहेको छ र सकारात्मक नतिजाहरू पनि हात लागि हुन सक्ने सम्भावनाहरू चाहिँ अधिक रहन्छ। आज केही नयाँ ज्ञान लिने प्रयास तपाईहरूले गरेको राम्रो हुन्छ। आज तपाईहरूले मन परेका आफ्नो मान्छेलाई चाहिँ आफ्नै वरिपरि देख्न पाउनुहुन्छ कि र तपाईहरूको मन प्रसन्न रहन्छ कि भन्ने खालको सम्भावनाहरू पनि अधिक रहन्छ। कुनै पनि बन्द व्यापार आदिका क्षेत्रहरूबाट आफूलाई सामान्य लाभ हुन सक्ने सम्भावनाहरू पनि रहेको छ, तर अलिकति ज्यादा जागरुक बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। बितेका समयहरूभन्दा अलिकति केही न केही आफूलाई राम्रो महसुस हुन सक्छ, यसको मतलब। अनि आज तपाईहरूले कहीँ नयाँ लगानी गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो समय चाहिँ हो, तर शुभ समयको भने विचार अवश्य पनि गर्नै पर्ने हुन्छ र समयमा कामहरू सम्पन्न गर्नका लागि अलिकति तपाईहरूले पनि अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने केही न केही तपाईहरूलाई चाहिँ हौसला मिल्नेछ र आत्मबलमा वृद्धि हुनेछ र आफूलाई राम्रो हुन्छ। अरूको काममा आफूले सघाउ गर्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा अरूलाई आफूले सहयोग गर्दै आफ्ना कामहरूलाई पनि निरन्तरता दिन सक्ने सम्भावना रहेको छ। परोपकारका क्षेत्रहरूबाट आफूलाई राम्रो हुन सक्छ, नाम दाम इनाम कमाउन सक्ने समय पनि रहेको छ भने आज आफूले नचाहेका कुनै पनि कार्यक्षेत्रहरूमा आफू खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर घाटा चाहिँ नहोला। आज वृष राशिमै चन्द्रमा छ, तपाईहरूको राशि पनि वृष हो। यस कारणले गर्दा आज तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्ने सम्भावनाहरू अधिक रहन्छ। आजका दिनमा क्रोध र प्रतिशोध, रिस, राग र उत्तेजनामाथि चाहिँ थोरै नियन्त्रण गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। कुनै पनि झैझगडाबाट बचेर अगाडि बढ्नुपर्ने समय रहेको छ, तर पनि कुनै पनि क्षेत्रहरूमा आफूले हार खानुपर्छ भन्ने खालको समय चाहिँ होइन। तार्किक क्षमतामा पनि वृद्धि हुनेछ, शत्रु पक्षहरू कमजोर हुनेछन्। नियमित तथा दैनिक कामधन्दा व्यवसाय आदि गरिराख्ने व्यक्तिहरूका लागि त्यस्तो घाटादायक समय पनि होइन। गुमेका अथवा सापटीमा गएका धनहरू फिर्ता आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। थोरै मेहनत र प्रयास आफूले गर्नुपर्ने हुन्छ।
बौद्धिक र प्राज्ञिक क्षेत्रमा समेत आफूलाई केही राम्रो हुन सक्छ। घरिघरि मन उताउलो बन्न सक्छ। भावुक र चञ्चल आफू बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। विशिष्ट व्यक्तिहरूले चाहिँ आफूलाई प्रभावित बनाउन सक्ने सम्भावनाहरू अथवा आफूले पनि विशिष्ट व्यक्तिहरूलाई चाहिँ प्रभावित बनाउन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा विशेष तपाईहरूले चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने थोरै सतर्क भएर अगाडि बढ्नुहोला। अन्य क्षेत्रमा रहनेहरूका लागि समय राम्रो छ। माया प्रेममा पनि सफलता मिल्नेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव तपाईहरूको शुक्र ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन, इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज झट्ट छिटोहरूको विश्वास आफूले गर्न नसकिएला। आफ्ना नजिकका मित्रहरूका बीचमा पनि केही न केही अविश्वासका वातावरणहरू सृजना हुन सक्ने सम्भावनाहरू रहेको छ। तर पनि आज सुन्दर पहिरनमा सजिन मन लाग्नेछ र सबैको मन चाहिँ आफूतिर लोभिन सक्ने सम्भावना पनि रहेको छ। यो क्षमता चाहिँ तपाईहरूमा आउन सक्छ। केही सरसफाईमा तपाईहरूले ध्यान दिन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा भए तापनि डराउनु पर्ने समय छैन, आत्तिनु पर्ने समय छैन। मनलाई नियन्त्रण गरेर सकारात्मक सोच विचार राखेर चाहिँ परोपकारका क्षेत्रमा अलिकति ध्यान पुर्याएर अगाडि बढ्ने प्रयास गर्नुभयो, गरिब दीन दुखी आदिलाई चाहिँ थोरै सहयोग गर्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई अवश्य पनि शुभफल प्राप्ति हुनेछ। राजनीतिक क्षेत्रमा रहनेहरूले चाहिँ आज थोरै सतर्क रहनै पर्ने हुन्छ। शत्रुहरूको चलखेललाई बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। शत्रुहरूले फसाउन सक्ने सम्भावनाहरू रहन्छ। तर कल्याणकारी काममा तपाईहरू हुनुहुन्छ, सामाजिक काममा तपाईहरू हुनुहुन्छ भने नाम दाम आदि कमाउन सक्ने समय पनि रहेको छ। बन्द व्यापार आदिका क्षेत्रहरूबाट भने जस्तो आफूलाई लाभ नहुन सक्छ। आज आर्थिक क्रियाकलापमा चाहिँ कहीँ न कहीँ आफूलाई घाटा लाग्न सक्ने सम्भावनाहरू पनि रहेको छ। आज आर्थिक क्षेत्रलाई सुधार गर्नका लागि चाहिँ अलिकति आफू चिन्तित हुनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। कुनै पनि नयाँ कार्यको थालनी गर्नु तपाईहरूका लागि त्यति उत्तम हुँदैन। कसैलाई ठूलो धनराशि दिँदै हुनुहुन्छ भने पनि त्यो धनराशिहरू फिर्ता ल्याउनका लागि आफूलाई हम्मे हम्मे पर्न सक्ने सम्भावनाहरू रहन्छ। आज कुनै पनि नयाँ क्षेत्रमा आर्थिक लगानी गर्ने काम नगर्नुहोला। अन्य क्षेत्रहरू तपाईहरूका लागि सामान्य लाभप्रद नै मान्न सकिन्छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको समय राम्रो नै मान्न सकिन्छ। घरिघरि बेलुकाको समयमा चाहिँ घर परिवारका सदस्यहरूको अलिकति चिन्ता आफूले झेल्नुपर्छ कि भन्ने समय चाहिँ हो, तर पनि आफूलाई पूर्ण नराम्रो हुँदैन। स्वास्थ्य स्थिति तपाईहरूका लागि राम्रो नै रहन सक्छ आजका दिनमा। अनि माया प्रेममा रमाउन चाहनेहरूका लागि आजको समय सामान्य लाभप्रद चाहिँ हो, तर पनि बेलुकाको समयमा तपाईहरूले थोरै बाणीमा संयमता अपनाएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। अन्य क्षेत्रमा रहने व्यक्तिहरूका लागि त्यस्तो खराब पूर्ण र घाटादायक समय होइन, नआत्तिनुहोला, धैर्य धारण गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृष राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम नील सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 40% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले आफ्ना आवश्यकताहरू पूरा गर्नका लागि चाहिँ केही नयाँ कदमहरू चाल्न सक्ने सम्भावना रहेको छ र अलिकति आफू उत्साहित हुन सक्ने सम्भावना, आफू उत्सुक जागरुक हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। कुनै पनि नयाँ ज्ञान लिनका लागि अथवा कोहीबाट चाहिँ केही नयाँ कुराहरू फुत्काउनका लागि चाहिँ आफू सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ। आफ्ना बन्द व्यापार, पेसा, व्यवसाय आदिबाट सामान्य आफूले लाभ लिन सक्ने समय पनि रहेको छ बितेका दिनहरूभन्दा र आफ्ना आएका क्षेत्रहरूलाई सुधार गर्नका लागि बन्द व्यापार अथवा आफ्ना कार्यक्षेत्रहरूलाई सुधार गर्नका लागि चाहिँ आफू अलिकति ज्यादा चिन्तित बनिन्छ कि भन्ने खालको सम्भावना पनि हो। तर आजको चिन्तन र उपायले भोलिका लागि चाहिँ काम दिन सक्ने सम्भावना पनि रहेको छ। आफूले पूर्ण हार खानुपर्छ भन्ने खालको समय होइन। शत्रुपक्ष आज कमजोर रहन सक्छन्, तपाईहरू चाहिँ अलिकति मजबुत बन्न सक्ने सम्भावना रहेको छ। कुनै पनि नोकरीका क्षेत्रमा चाहिँ पदोन्नति हुन सक्ने सम्भावनाहरू अधिक रहन्छ। तर पूर्व तयारीका साथमा तपाईहरू हुनुहुन्छ भने पहिलेदेखि अलिकति केही न केही मेहनत गर्नुभएको छ भने आज सकारात्मक नतिजाहरू तपाईहरूका लागि हुन सक्छ। यसको मतलब अनि आज साथीभाइ इष्टमित्र आदिसँग चाहिँ रमाइलो गर्न मन लाग्नेछ, मिष्टान्न भोजन ग्रहण गर्न मन लाग्नेछ भने पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न सक्ने सम्भावनाहरू रहन्छ। केही विवादित विषयहरू छन् भने तिनीहरूलाई सुल्झाउनका लागि चाहिँ आफू अलिकति सक्षम बन्न सक्ने सम्भावनाहरू पनि रहेको छ भने आज विद्यार्थीवर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूले सुन्तले रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने अध्ययन तथा अध्यापनका क्षेत्रहरूलाई पनि सुधार गर्न सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा अलिकति आफू जागरुक बन्न सकिन्छ र कुनै पनि बौद्धिक होस् अथवा शारीरिक प्रतिस्पर्धामा यदि आफू उत्रनु परिहाल्यो भने पनि आफूले हार खानुपर्छ भन्ने खालको समय होइन। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि लाभप्रद समय मान्न सकिन्छ। गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। आज सन्तान सुख मिल्न सक्छ। तपाईहरूका सन्तानहरू छन् भने उनीहरूबाट चाहिँ आफूलाई केही न केही कार्यहरूमा सघाउ हुन सक्ने सम्भावना पनि रहेको छ। घरायसी कामहरूमा दिलचस्पी बन्नेछ भने आज केही न केही समयलाई सुधार भएको महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। स्वास्थ्य पनि तपाईहरूका लागि नकारात्मक हुन्छ भन्ने खालको सम्भावना बोकेको दिन चाहिँ आज होइन। आज तपाईहरूको आफ्नो राशिबाट राज्यस्थानमा 11औं भावमा बसेको चन्द्रमाले गर्दाखेरि बौद्धिक स्तर पनि आफ्नो निकै नै राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। आफूले आफ्नो चित्त बुझाउन सकिन्छ भने अरू दुखी हुँदाखेरि पनि अरूलाई आफूले सम्झाउन सक्ने सम्भावनाहरू पनि रहेको छ। अरूलाई तन मन धन आदिले चाहिँ सहयोग गर्न सक्ने सम्भावना रहेको छ। माया प्रेममा सफलता मिल्नेछ। दाम्पत्य सुख सामान्य सन्तोषप्रद रहनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महालक्ष्म्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई अझ राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफ्नो उन्नति प्रगतिका लागि केही न केही नयाँ कदमहरू चाल्न मन लाग्नेछ र नयाँ काम गर्नका लागि आफू उत्साहित हुन सक्ने दिन पनि हो भने कुनै न कुनै नयाँ कुराहरूको खोजी गर्न आफू सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ। आज विशेषतः काम गर्ने ठाउँमा तपाईको कामको प्रशंसा हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। केही न केही आफन्त तथा परिवारजन आदिले पनि आफूलाई साथ दिन सक्ने सम्भावना रहेको छ। उपलब्धिमूलक सामान्य रमाइलो यात्रा हुन सक्ने सम्भावना पनि रहन्छ। छोटामोटा कहीँ आफू घर बाहिर चाहिँ यात्राका रूपमा निस्कन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज काम गर्ने जोस र जाँगर र आत्मबल बढेर जान सक्ने सम्भावना पनि रहेको छ। तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने बेलुकाको समयमा अलिकति ख्याल पुर्याउनु होला। प्रातःकालको समय र दिवाकालको समय तपाईहरूका लागि त्यति नराम्रो छैन। आज कुनै पनि न्यायिक कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहेको छ। विभिन्न समस्याहरूबाट आफू मुक्त रहन सक्ने सम्भावना रहन्छ। विवादित विषय झै झगडा आदिलाई चाहिँ आफूले सुल्झाउन सकिन्छ र बिस्तारै बिस्तारै चाहिँ तपाईका नकारात्मक वृत्तिहरू हराउँदै जाने र तपाईहरूमा चाहिँ सकारात्मक वृत्तिहरू भरिन सक्ने सम्भावना पनि रहेको छ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धव आदिलाई चाहिँ आफूले तन मन आदिले सहयोग गर्न सक्ने सम्भावना र आफूले पनि सहयोग लिन सक्ने सम्भावनाहरू रहन्छ। आज विशेष तपाईहरूले चाहिँ मेहनत गरे अनुसार गुमेका प्रतिष्ठा आदिलाई पनि पुनः स्थापित गर्न सक्ने सम्भावनाहरू रहेको छ। अलिकति ज्यादा कडा मेहनतको जरुरी चाहिँ पर्न सक्छ। आज बिहानी पख थोरै दिक्क लाग्दो समयको महसुस हुन सक्ने सम्भावना पनि रहेको छ, तर आफूलाई पूर्ण घाटा हुँदैन। आफ्नो शरीर पनि अलिकति रोगाक्रान्त थियो भने ती रोगहरू चाहिँ न्यूनीकरण सामान्य हुन सक्ने सम्भावना पनि रहेको छ। खानपानमा थोरै सचेत भएर अगाडि बढ्नुभयो भने आज तपाईहरूले कर्म क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। कर्म सिद्धिको समय छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा बसेका कारणले गर्दाखेरि तपाईहरूले कुनै पनि सट्टापट्टा आदिका कामहरूबाट पनि सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ भने तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी कुनै पनि क्षेत्रमा हुनुहुन्छ अथवा राज्य पक्षबाट लाभ लिन चाहँदै हुनुहुन्छ भने तपाईहरूका लागि लाभप्रद समय चाहिँ मान्न सकिन्छ। र तपाईहरू कृषि, चौपाया, दौपाया आदिका क्षेत्रहरूमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ, परिश्रम गरेर चाहिँ लाभ लिन चाहनुहुन्छ भने तपाईहरू परिश्रमी व्यक्तिहरूका लागि समय एकदमै राम्रो मान्न सकिन्छ। आजका दिनमा विद्यार्थीवर्गले पनि हार खानु पर्दैन, तपाईहरूले डराउनु पर्छ भन्ने खालको समय होइन। अनि आज माया प्रेममा पनि सफलता मिल्नेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कर्कट राशि, इष्टदेवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम कुलदेवाय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरू कुनै पनि उद्योग धन्दा बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा चाहिँ लागिराख्नु भएको छ भने बितेका समयमा भन्दा आज अलिकति ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। तर आज तपाईहरू चिन्तित भए तापनि केही न केही कुराहरू पत्ता लाग्न सक्ने सम्भावनाहरू रहन्छ र आफूले पूर्ण हार खानुपर्छ भन्ने खालको समय चाहिँ होइन, पूर्ण आफूलाई घाटा नै लाग्छ भन्ने खालको सम्भावना चाहिँ होइन। तपाईहरूको आफ्नो राशिबाट भाग्य भावमा नवम भावमा कृष्ण पक्षको चन्द्रमा रहे तापनि मध्यम फलदायी समय तपाईहरूका लागि मान्न सकिन्छ। आज तपाईहरूले गोप्य सूचनाहरूलाई चाहिँ बाहिर नदिनु हुँदैन। आफ्ना नजिकका मित्रहरू नै किन नहुन् अथवा कुनै पनि पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने कोही पार्टनर नै किन नहुन्, उनीहरूलाई चाहिँ भित्री कुराहरू नखोल्नुहोला, नत्र उनीहरूले आफूबाट ज्यादा फाइदा लिन सक्छन्। आफ्नो इज्जत प्रतिष्ठा आदिमा दाग लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। कुनै पनि प्रशासनिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने आज तपाईहरूले अलिकति ज्यादा झन्झटको महसुस गर्नुपर्ने हुन्छ, ज्यादा दौडधुप आफूले लगाउनु पर्ने अवस्थाहरू आउन सक्छ। अलिकति तपाईहरूको निम्न स्तरको सहभागिता हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने सर्वसाधारण व्यक्ति आदिले पनि प्रशासनिक सेवा सुविधाहरू लिन जाँदाखेरिको अवस्थामा होस् अथवा सरकारी कुनै पनि सेवा सुविधा लिन जाँदाखेरिको अवस्थामा होस् ज्यादा झन्झटको महसुस गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तर नित्य निरन्तरताको मेहनत र प्रयासले भने कामहरू बन्न सक्छ। आजका दिनमा तपाईहरूको काम नै बन्दैन भन्ने खालको समय चाहिँ होइन, तर ढिला चाहिँ हुन सक्छ। समयहरू अलिकति ज्यादा खर्चनुपर्ने अवस्थाहरू आउन सक्छ। केही रुपैयाँ पैसाहरू लगानी गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमाले गर्दाखेरि विशेषतः तपाईहरूको पराक्रममा सामान्य वृद्धि चाहिँ हुन सक्छ। तर साथीभाइ इष्टमित्र आदिलाई आफूले ज्यादा सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। उनीहरूलाई सहयोग गर्दा गर्दै आफ्ना काम धन्दामा केही न केही प्रभाव पर्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। स्वास्थ्यमा आइपरेका समस्याहरूलाई चाहिँ हल गर्न आफू सामान्य सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ। त्यसका लागि खानपानलाई तपाईहरूले सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। विद्यार्थीवर्ग हुनुहुन्छ भने निलो रङको ज्यादा प्रयोग गर्नुहोला। पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। तपाईहरूका लागि अझ राम्रो भएर जान्छ भने गृहिणी वर्ग आदिका लागि पनि आज त्यस्तो खराबपूर्ण समय चाहिँ होइन, तर तपाईहरूले वाणीमा भने संयमता अपनाउनु पर्ने हुन्छ। छिटो बोल्ने काम तपाईहरूले नगर्नुहोला। अत्यन्त तपाईहरूले चाहिँ संयमी बनेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज माया प्रेममा रमाउन चाहनेहरूले पनि थोरै सतर्कता अपनाउनु होला। धेरै घाटा नै लाग्छ भन्ने खालको समय चाहिँ होइन, तर केही न केही ठास ठुस चाहिँ आफूमा बढ्न सक्ने सम्भावनाहरू रहेको छ। तपाईहरूले अलिकति थोरै सतर्क भएर अगाडि बढ्नुहोला, नराम्रो समय चाहिँ होइन। शुभ अङ्क तपाईहरूको 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि तुला राशि, इष्टदेवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि ओम महाकाल भैरवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरूलाई लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूमा ज्यादा खिन्नता बोध बढ्न सक्ने सम्भावना रहेको छ। कुनै पनि काममा आफू अगाडि बढ्दै गर्दाखेरि अलिकति ज्यादा चिन्तित आफू हुनु पर्ला। आफूलाई चाहिँ अलिकति भय डर र त्रासहरू रहन सक्ने सम्भावनाहरू पनि रहेको छ भने अनावश्यक कुनै पनि विषयमा आफू चाहिँ फस्नुपर्ने अवस्थाहरू आउन सक्छ। विवादमा आफू रुमल्लिनुपर्ने अवस्थाहरू आउन सक्छ। धेरै विश्वास अरूको गरिहाल्नु पनि तपाईहरूका लागि पटक्कै राम्रो हुँदैन आजका दिनमा। अनि सवारी साधन चालक तपाईहरू हुनुहुन्छ भने खानपानलाई सुधार गर्नुहोला र आज आहार विहारमा सुधार गरेर अगाडि बढ्नुभयो भने तपाईहरूमा भइपरि आउने विभिन्न समस्याहरूबाट तपाईहरू बच्न सक्नुहोला, नत्र केही न केही समस्याहरू नआउला भन्न सकिँदैन। भौतिक सम्पत्ति आदिको प्रयोग गर्दा ख्याल पुर्याउनुहोला। स्वास्थ्य सम्बन्धी समस्याहरू नआउला भन्न सकिँदैन। दैनिक कामहरू चाहिँ प्रभावित बन्दैन भन्न सकिँदैन। आज आर्थिक सङ्कटको पनि सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्नो स्तर अनुसार केही न केही आफूलाई अपुग भएको महसुस हुन सक्ने सम्भावना रहेको छ। विद्यार्थीवर्ग तपाईहरू हुनुहुन्छ भने गुलाबी रङको ज्यादा प्रयोग गर्नुहोला। उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि सामान्य राम्रो चाहिँ हुन सक्छ। आजका दिनमा तपाईहरूले पठन पाठनका क्षेत्रलाई सुधार गर्नका लागि गुरुवर्ग अग्रज व्यक्तिहरूको केही आशीर्वाद लिएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। दिदी बहिनी आदिसँगको सम्बन्ध तपाईहरूका लागि सामान्य मात्रै राम्रो रहन सक्छ। अलिकति आफ्नो हेलचेक्राइले गर्दा केही मनमुटावमा आफू पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। थोरै तपाईहरूले सचेत रहनुहोला। माया प्रेममा आफ्ना गोप्य कुराहरू मनमा राखेको राम्रो हुन्छ। गोप्य कुराहरू मनमा राख्न नसक्दाखेरि अलिकति मनमुटाव बढ्न सक्छ अथवा शङ्का उपशङ्काहरू ज्यादा हुन सक्ने सम्भावना पनि रहेको छ। आज वैदेशिक क्षेत्रमा रहनेहरूले सामान्य लाभको महसुस गरे तापनि घर परिवारका सदस्यहरूको चिन्तामा चाहिँ आफूले ज्यादा समयहरू व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि अलिकति केही न केही सामान्य झन्झटको महसुस गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। तर नआत्तिनुहोला, नडराउनुहोला, अलिकति निडर बनेर चाहिँ आत्मबललाई डर बनाएर चाहिँ अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। आज तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। सामान्य चोटपटकहरू लाग्न सक्ने सम्भावनाहरू पनि रहन्छ। काम गर्दै जाँदा अधिक मेहनत र प्रयास गर्नुपर्ने समय रहेको छ, जस कारणले गर्दा शरीर ज्यादा थाकेको महसुस हुन सक्छ, अलिकति जिउ दुखेको महसुस हुन सक्ने सम्भावना पनि रहेको छ। धेरै तपाईहरूले जागरुक भएर अलिकति ज्यादा बल देखाएर अगाडि बढ्नुभन्दा पनि दिमाग र बुद्धि खियाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूका लागि राम्रो हुन सक्छ। आज कुनै पनि राजनीतिक क्षेत्रमा अथवा सरकारी क्षेत्रमा चाहिँ शत्रुहरू वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 20% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरू अलिकति भौतिक वस्तु विलासी सामानहरूको प्रयोग गर्नका लागि चाहिँ उत्सुक बन्नुहुन्छ कि भन्ने खालको सम्भावना रहेको छ। मन आज तपाईहरूको अलिकति प्रफुल्ल रहन सक्ने दिन पनि रहेको छ। सुन्दर पहिरनमा रमिन मन लाग्नेछ, व्यक्तित्वमा निखारता आउनेछ, जस कारणले गर्दाखेरि चाहिँ आज धेरै व्यक्तिहरूलाई चाहिँ तपाईहरूले आकर्षित गर्न सक्ने सम्भावना पनि रहेको छ, यानि कि आकर्षण शक्ति बढ्न सक्छ। आज माया प्रेममा पनि नजिक हुने समय चलिरहेको छ। तपाईहरूका चाहिँ सम्बन्धहरू बिग्रिएको थियो भने त्यसलाई सुधार गर्ने प्रयास गर्नुहोला। आज तपाईहरूका कुराहरू बिक्न सक्ने सम्भावना रहन्छ, बोलीमा मिठास आउन सक्ने सम्भावनाहरू रहन्छ, व्यवहार सुध्रन सक्ने सम्भावनाहरू रहन्छ, सकारात्मक वृत्तिहरू तपाईहरूमा हाबी हुन सक्ने सम्भावनाहरू रहन्छ भने नकारात्मक वृत्तिहरू चाहिँ तपाईहरूबाट दूर हुन सक्ने सम्भावनाहरू रहेको छ। आज विपरीत लिङ्गीबाट चाहिँ आफूलाई केही न केही लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने दाम्पत्य जीवन समेत सुखद र सहज मार्गमा चाहिँ बित्न सक्ने सम्भावना रहेको छ। आज आर्थिक स्थितिलाई चाहिँ मजबुत बनाउनका लागि घर परिवारका सदस्यहरूसँग केही न केही योजनाहरू नयाँ तपाईहरूले रच्न सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा घर सल्लाह गर्न सक्नुहुनेछ। बन्द व्यापार आदिका क्षेत्रहरूलाई सुधार गर्नका लागि आज चालिएका कदमहरू सार्थक हुन सक्छ अथवा कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा नित्य निरन्तर तपाईहरू खटिराख्नु भएको छ भने तपाईहरूले राम्रो लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। मनोरञ्जनात्मक क्षेत्रहरूमा चाहिँ रमाउन मन लाग्नेछ। आज विशेष तपाईहरूले धन सञ्चय गर्दै हुनुहुन्छ भने राम्रो समय पनि मान्न सकिन्छ। कुनै पनि नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले अलिकति ज्यादा सचेत हुनुपर्ने समय पनि रहेको छ। धेरै ठुलो घाटा नै लाग्छ भन्ने खालको समय चाहिँ होइन, तर पनि तपाईहरूले मान्यजन आदिको चाहिँ अलिकति केही न केही राय लिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। यसको मतलब अनि वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा आज तपाईका नजिकका मित्रहरूले समेत तपाईहरूलाई साथ दिन सक्ने सम्भावना रहेको छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईहरूले सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला। आजको दिनमा तपाईहरूको दिमागी शक्ति बढ्न सक्ने सम्भावना पनि रहेको छ। नयाँ ज्ञान आर्जन हुन सक्ने सम्भावना रहेको छ भने गृहिणी वर्ग आदिले पनि खुसी र शान्तिको अनुभूति गर्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरूका बोली चाहिँ बिक्न सक्ने सम्भावनाहरू रहन्छ। घर परिवारका सदस्यहरूलाई चाहिँ आफ्नो माताहतमा राख्न सक्ने सम्भावना पनि रहेको छ र आज सबैलाई खुसी बाँड्न तपाईहरू सक्षम हुन सक्ने दिन रहेको छ। आजका दिनमा तपाईहरुका लागि त्यस्तो घाटादायक समय होइन। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, परोपकारका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि समय एकदमै राम्रो मान्न सकिन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव तपाईहरुको मंगल ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनुराशि, इष्टदेवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूले अहिलेको परिस्थितिलाई बुझेर अगाडि बढ्न सक्नुहुनेछ र विशेषतः आफ्नो क्षेत्रमा चाहिँ आफू अलिकति जागरुक बन्न सक्ने सम्भावना पनि रहेको छ भने समयमा कामहरू बन्न सक्ने सम्भावनाहरू पनि अधिक रहन्छ। आज पारिवारिक झोर झमेला आदिबाट आफू मुक्त रहन सक्ने सम्भावना पनि रहेको छ भने आज राम रमाइलोमा समयहरू व्यतीत गर्न मन लालायित हुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था देखिन्छ। आजका दिनमा न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्छ। कुनै पनि न्यायिक कार्यहरूबाट चाहिँ आफूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ भने मन पनि प्रफुल्ल रहन सक्ने सम्भावना रहेको छ। आजका दिनमा विभिन्न अवसरहरू तपाईहरूमा चाहिँ आउन सक्ने सम्भावना पनि हो। अवसरहरूलाई चिन्ने प्रयास गरेको तपाईहरूका लागि अति लाभदायक चाहिँ रहनेछ। आज आमा अथवा मामाको आशीर्वादले केही कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज व्यावहारिकतातर्फ मन आकर्षित हुन सक्छ। सृजनात्मकतातिर अलिकति केही झुकाव रहन सक्छ भने आज विशेष कुनै पनि समस्याहरूलाई पार लगाउनका लागि आफू सक्षम हुन सक्ने समय चल्दैछ। आवश्यक आफ्ना इच्छा पूर्तिहरू हुन सक्ने सम्भावना पनि रहेको छ भने वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि प्रयास साध्य समय मान्न सकिन्छ। गरेका कामधन्दाबाट आफूले लाभ लिन सकिन्छ। स्वास्थ्यका दृष्टिकोणले आजको समय राम्रो मान्न सकिन्छ। तपाईहरूका डर चाहिँ उत्साहमा परिणत हुन सक्छ अथवा तपाईहरूमा चाहिँ अलिकति ज्यादा तनाव थियो, डर थियो, ज्यादा चिन्ता थियो भने त्यो कमी भएर जान सक्छ भने आजको जीवन तपाईहरूका लागि अलिकति सुखमय पनि रहन सक्छ भने विद्यार्थी वर्गले हलुका रातो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरूका लागि राम्रो हुनेछ। आज मुद्दा मामिला आदिलाई चाहिँ आफूले मिलाउनका लागि सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ अथवा गृहिणी वर्ग आदिले अलिकति बाणीमा संयमता अपनाएर अगाडि बढ्नुभयो भने घरका कुनै पनि झोर झमेला मुद्दा मामिला आदिलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ र गृहिणीहरूले बाजो सुजोमा संयमता अपनाएको पनि राम्रो चाहिँ हुन्छ। आजका दिनमा तपाईहरू चाहिँ अलिकति सन्तान आदिबाट सुखी हुन चाहनुहुन्छ भने तपाईहरूले सन्तान आदिको चाहिँ इच्छा आकांक्षाहरू परिपूर्ण गरिदिनु पर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। पूर्ण हार खाने समय छैन तपाईहरूका लागि। आज केही न केही शत्रुहरू पनि विनाश हुनेछन्। राजनीतिक क्षेत्रमा रहनेहरूले पनि लाभ लिन सक्ने सम्भावना रहेको छ। कहीँ न कहीँबाट तपाईहरूले चाहिँ केही न केही लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ कृषि क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा खट्नुपर्ने समय चाहिँ रहेको छ र अलिकति केही थाकेको महसुस चाहिँ ज्यादा हुन सक्ने सम्भावना पनि रहेको छ। पूर्ण तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सबैलाई खुसी बाँड्नका लागि तपाईहरू अलिकति ज्यादा उत्सुक हुन सक्ने सम्भावना रहेको छ। अरूलाई राम्रै गरौँ र गरिब दिनदुखी आदिलाई चाहिँ आफूले सेवा नै गरौँ भन्ने भावनाहरू तपाईहरूमा जागृत हुनेछ। तर अरूलाई तपाईहरूले चाहिँ सकारात्मक सोच्दा सोच्दै पनि कोही कोहीले चाहिँ आफूलाई केही नकारात्मक सोचिहाल्छन् कि भन्ने खालको सम्भावना पनि रहेको छ। तपाईहरूका कुरा काट्नेहरूबाट अलिकति तपाईहरूले सजग भएर अगाडि बढ्नुपर्छ। तर शत्रु पक्षले आज हार खान सक्ने सम्भावना पनि रहेको छ। धेरै डराउनु पर्दैन, आत्तिनु पर्दैन, धैर्य धारण गरेर मेहनती बनेर अगाडि बढ्न सक्नु नै तपाईहरू लक्ष्यमा पुग्न सक्नु हो। यसरी आफूले बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईहरूको आफ्नो राशिबाट आज चन्द्रमा कृष्ण पक्षको चाहिँ पाँचौं भावमा रहिरहेको अवस्था चाहिँ हो, तर तपाईहरुलाई मिश्रित फल मिलिरहेको अवस्था छ। तपाईहरुले सकारात्मक सोचेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई पटक्कै पनि नराम्रो हुँदैन। आज सन्तान पक्षबाट पनि आफूलाई केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। परिवारजनले पनि आफूलाई खासै सहयोग नगरे तापनि आफू केही न केही सक्षम हुन सक्ने सम्भावना रहन्छ अथवा तपाईहरुको अनुनय विनयद्वारा परिवारजन आदिले अथवा छरछिमेकी आदिले पनि आफूलाई केही न केही साथ दिन चाहिँ सक्छन्। आज तपाईहरुको आलोचना गर्नेहरूबाट अलिकति तपाईहरुले बचेर अगाडि बढ्नुहोला, मात्र यति हो। आज माया प्रेममा चाहिँ तपाईहरुले धोका पाइराख्नु भएको थियो भने त्यो माया प्रेमलाई चाहिँ तपाईहरुले सुधार गर्ने प्रयास गर्नुभयो भने राम्रो हुन सक्छ। आज परिवारमा चाहिँ विशेषतः पति पत्नी बीचका मनमुटाव आदिलाई पनि सुधार गर्ने प्रयास गर्नुभयो भने तपाईहरुका लागि राम्रो हुन सक्ने सम्भावना चाहिँ रहेको छ। कुनै पनि बन्द व्यापार, पेसा, व्यवसाय आदिबाट धेरै ठुलो आर्थिक लाभ चाहिँ नहोला आज, तर पनि केही न केही खराब र दिक्क लाग्दो समयको अन्त्य भएको महसुस हुन सक्छ। दैनिक गुजारा चलाउनका लागि हम्मे हम्मे परिरहेको थियो आफ्नो स्तर अनुसार भने आज केही सहज हुन सक्ने सम्भावना पनि रहेको छ। कुनै पनि प्रतिस्पर्धामा आएका विभिन्न बाधा अवरोध आदिलाई चाहिँ हटाउन आफू सक्षम हुन सक्ने सम्भावनाहरू रहन्छ। केही न केही बाधा अवरोध चाहिँ आउन सक्छ, यसको मतलब। अनि आज विशेषतः आफूबाट फाइदा लिन खोज्नेहरू धेरै हुनेछन्। तपाईहरूले अरूबाट फाइदा लिन चाहनुपर्छ। आजका दिनमा पठन पाठन आदिका क्षेत्रमा अलिकति सक्रिय बन्ने प्रयास गर्नुहोला। हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूका अशुभताहरूमा पनि न्यूनीकरण भएर जानेछ, दिमागी शक्ति पनि बढ्नेछ, शरीरमा एक प्रकारको तेज पनि बढ्नेछ। अनि आज तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने थोरै बाणीमा संयमता अपनाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आजको दिनलाई तपाईहरूले एकदमै राम्रो बनाउन सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि नराम्रो समय चाहिँ होइन, आजको समय राम्रो नै मान्न सकिन्छ। तर तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने चाहिँ सतर्क रहनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै अगाडि बढ्नुभयो भने केही न केही अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा आफ्ना काम धन्दा पेसा व्यवसायहरूप्रति अलिकति ज्यादा आफू मेहनती बनेर लाग्नुपर्ने समय रहेको छ। तर ज्यादा मेहनत गर्दा गर्दै पनि आफूलाई कहीँ न कहीँ गएर घाटा लाग्न सक्छ कि भन्ने खालको सम्भावना रहेको छ। अलिकति ज्यादा डर र त्रास आफूमा रहन सक्छ। अरूले पनि केही न केही भयका वातावरणहरू सृजना गरिदिन सक्ने सम्भावनाहरू अधिकभन्दा अधिक रहन्छ। अनि आफ्ना नजिकिएका मित्रहरू पनि टाढिन सक्ने सम्भावना आफ्नै कारणले आउन सक्छ। यस कारणले गर्दा आजको दिनमा धेरै आत्तिनुभन्दा पनि डराउनुभन्दा पनि तपाईहरूले बाणीमा संयमता अपनाएर चाहिँ धैर्यताका साथमा अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई नराम्रो पनि नहोला। मिश्रित फल मिल्न सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरूले चाहिँ विशेष कार्यक्षेत्रमा चाहिँ छिटो हतार नगर्नुहोला। ढिलै भए पनि लाभ लिन्छु लिएरै छाड्छु भन्ने हिसाबले आफू अगाडि बढ्नुभयो भने तपाईहरूले हार खानु पर्दैन। आज कृषि तथा कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ अथवा कृषि क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने आजका दिनमा सामान्य लाभ हुन सक्ने सम्भावना चाहिँ हो। तर आज घर, जग्गा, जमिन आदिको खरिद बिक्री तपाईहरू गर्दै हुनुहुन्छ अनि सवारी साधन आदिको प्रयोग तपाईहरू गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि समय मध्यम मात्र मान्न सकिन्छ। अलिकति तपाईहरूले चाहिँ केही कुराहरू नयाँ कुराहरू नसोचिकन अगाडि बढ्ने प्रयास गर्दै हुनुहुन्छ अथवा दिमाग नलगाइकन चाहिँ तपाईहरू अगाडि बढ्ने प्रयास गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि कहीँ न कहीँ गएर चाहिँ अलिकति नराम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। तपाईहरूले शत्रुका चलखेलहरूलाई थोरै बुझेर अगाडि बढ्ने प्रयास गर्नुपर्ने समय रहेको छ। आजका दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य राम्रो समय चाहिँ हो, तर घर परिवारका सदस्यहरूको चाहिँ ज्यादा चिन्ता आफूले लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ र मातृपक्षहरूसँग विशेषतः तपाईहरूले बोल्दाखेरि वाणीमा संयमता अपनाउनै पर्छ। आज अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनै पर्छ आज, नत्र कहीँ न कहीँ तपाईहरूले गरे भनेका कामहरूमा ढिला सुस्ती अवश्य पनि हुन सक्छ। त्यसमा पनि अलिकति ज्यादा फजुल खर्चमा चाहिँ वृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ। आफूले नचाहेका क्षेत्रमा आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने विद्यार्थी वर्ग हुनुहुन्छ भने निलो रङको ज्यादा प्रयोग गर्नुहोला, उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने सामान्य तपाईहरूलाई राम्रो हुन सक्छ। सामान्य घरेलु कामकाज आदिमा समय ज्यादा दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज गृहिणी वर्ग आदिले चाहिँ मनोरञ्जनमा रमाउन खोज्नुहुनेछ, तर तपाईहरूका ठूला इच्छा आकांक्षाहरू पूरा नहुन सक्ने सम्भावना पनि रहेको छ।
आफ्ना चाहिँ इज्जत प्रतिष्ठाहरू गुम्न सक्ने सम्भावनाहरू पनि रहन्छ। सरकारी पद ओहदामा रहनेहरूले पनि निकै नै सजग भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। थोरै सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुहोला, धेरै नडराउनुहोला, नआत्तिनुहोला। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव तपाईहरुको शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 30% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कुनै पनि विवादित विषयहरूलाई हल गर्नका लागि आफू सक्षम हुन सक्ने समय रहेको छ। सामाजिक काममा संलग्न हुनुपर्छ भन्ने खालको समय पनि चल्दैछ भने दाजुभाइ अथवा नजिकका मित्रहरूबाट आफूलाई साथ र सहयोग प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने सुखमा वृद्धि हुन सक्ने सम्भावना चाहिँ रहेको छ। तर आज तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनीहरू गर्दै हुनुहुन्छ भने चाहिँ सामान्य तपाईहरूले अग्रज व्यक्तिहरूको सल्लाह लिनुहोला अथवा जान्ने बुझ्नेको सल्लाह लिनुहोला र शुभ समयको विचार गर्नुहोला, नत्र कहीँ न कहीँ गएर भोलि आफूलाई नराम्रो लाग्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। आज मन मिल्ने साथीहरू भेट्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज प्रणय सम्बन्धलाई समेत सुधार गर्नका लागि आफू सक्षम हुन सक्ने सम्भावनाहरू एक प्रकारले रहन्छ। आज आफ्ना क्षेत्रहरूमा साख जोगाउन सक्नुहुनेछ। पेसा व्यवसाय र रोजगारीका क्षेत्रमा मान सम्मान मिल्न सक्ने सम्भावनाहरू पनि रहेको छ भने आज आफ्ना महत्त्वपूर्ण इच्छा आकांक्षाहरू पूर्ण हुन सक्ने सम्भावना पनि रहेको छ। कुनै पनि परीक्षा अथवा प्रतिस्पर्धामा तपाईहरू भिड्दै हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो समय चाहिँ हो, तर पूर्व योजना र पूर्व तयारीका साथमा भने तपाईहरू हुनै पर्ने हुन्छ र केही न केही उपाय तपाईहरूले लगाउनै पर्ने हुन्छ। आजका दिनमा कर्म सँगसँगै उपाय लगाउनुहोला। घिउ रङको ज्यादा तपाईहरूले प्रयोग गर्नुहोला र तपाईहरूले पढ्दै हुनुहुन्छ भने पश्चिम दिशातिर फर्किएर पढ्नुहोला, काम गर्दै हुनुहुन्छ भने पश्चिम दिशातिर फर्किएर ज्यादा काम गर्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरूका अशुभताहरू न्यूनीकरण भएर अवश्य पनि जान सक्ने सम्भावनाहरू अधिक रहन्छ र धर्म कर्मप्रति अलिकति ज्यादा आस्था राखेर आफू अगाडि बढ्नुपर्ने समय रहेको छ। आज सामान्य तपाईहरूले चाहिँ परोपकारका क्षेत्रहरूमा पनि दिलचस्पी राख्न सक्ने सम्भावनाहरू रहन्छ। दिदी बहिनी कुटुम्ब आदिका कामहरूमा आफूले सघाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज मेवा मिष्ठान्न प्राप्तिका लागि आफू अलिकति ज्यादा लालायित हुन सक्ने सम्भावना पनि रहेको छ। मन लालायित हुन सक्छ। यसको मतलब प्रतिष्ठा वृद्धि गर्ने समय चलिरहेको अवस्था पनि छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि त्यस्तो घाटापूर्ण समय होइन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा दाजुभाइका घरमा पराक्रमका घरमा रहिरहेका कारणले गर्दा आज तपाईहरूले चाहिँ विशेष भाग्यबलमा केही वृद्धि भएको अनुभूति पनि सामान्य गर्न सक्ने सम्भावना रहन्छ। बितेका समयहरूलाई भन्दा यो समयलाई केही सुधार गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। त्यस्तो आफूले हार खानुपर्छ, आफूलाई नराम्रो नि हुन्छ भन्ने खालको समय पनि होइन। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको अलिकति जगेर्ना गर्नुपर्ने, सुरक्षा गर्नुपर्ने समय पनि रहेको छ। आजका दिनमा घरका सासाना कामधन्दा आदिबाट आफूले लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। सन्तान सुख मिल्न सक्ने सम्भावना पनि रहेको छ। कुनै पनि सट्टापट्टा आदिका कामहरूबाट पनि आफूलाई हानि हुन्छ भन्ने खालको सम्भावना होइन। राजनीतिक क्षेत्रहरूबाट पनि लाभ मिल्न सक्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव तपाईहरूको बृहस्पति ग्रह, शुभ रङ आजको घिउ रङको, शुभ दिशा तपाईहरूको पश्चिम दिशा, शुभ राशि आज तपाईहरूका लागि सहयोगी राशि मेष राशि, इष्ट देवता लक्ष्मीजी। कुनै शुभ कामको थालनी गर्नु अघि तपाईहरूले ओम महालक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको दिनलाई राम्रो बनाउन अवश्य पनि केही न केही आफू जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नुहोला भन्दै भोलि फेरि भेट्ने बाचाका साथ म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।